पार्टी नेपाली कांग्रेस सोभारी देश।
ओइ।
खाँची नेपाली कांग्रेस, खाँची नेपाली कांग्रेस, खाँची नेपाली कांग्रेस।
नेपाली कांग्रेस जय नेपाल,
जय नेपाल, जय नेपाल,
वीर शहीदहरू जय नेपाल,
जय नेपाल, जय नेपाल।
आयो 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 आयो। जय नेपालको नाराले, जय नेपालको नाराले। आयो आयो आयो।
जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेठको पहिलो हप्तामा नेपाली कांग्रेस सत्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस सत्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस सत्तामा। जित कसको कांग्रेसको, जित कसको कांग्रेसको, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जेठको पहिलो हप्तामा, जेठको पहिलो हप्तामा नेपाली कांग्रेस जिन्दाबाद।
सबै भिडभाड अलि बेसी भयो अलि।
जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आयो आयो आयो। नेपाली कांग्रेस आयो। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लाल किल्ला तोडियो, लाल किल्ला तोडियो। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जित कसको कांग्रेसको, कांग्रेसको।
शीतल बोधन।
यसै विजय कार्यक्रम तपाईले थाहा भएकै कुरा हो। यस कार्यक्रमका लागि स्वागत मन्तव्यको लागि केशव गौतम सरलाई आफ्नो स्वागत भाषण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भएका हाम्रा यस गुन्सी गाविस सुनपति गाउँपालिका वार्ड नम्बर 1 का होनहार नेता, समाजसेवी एवं सच्चा जनप्रतिनिधि ध्रुव चौलागाई, प्रमुख अतिथि रामचन्द्र खड्का दाई, विनिता खड्का, भरत चौलागाई एवं सम्पूर्ण ट्यासमा उपस्थित अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा मुमा दाजुभाइ दिदीबहिनी लगायत नेपाली कांग्रेसका जुझारु एवं युवा कार्यकर्ताहरूमा सर्वप्रथम म जय नेपाल भन्दै स्वागत गर्दछु। आज हामीले एउटा इतिहास रचेका छौँ। यो इतिहास, यो जनविद्रोह कम्युनिस्टको लाल किल्ला हामीले तोडेका होइनौँ। उनीहरूको क्रियाकलाप, उनीहरूको अत्याचार, उनीहरूको उन्मत्त एउटा संस्कृति परम्परा र हेपा प्रवृत्तिको एउटा परिणाम हो भन्ने मलाई लाग्दछ। आज गुन्सी वार्ड नम्बर 1 मा विधिबाट शासन चलाउने एउटा प्रतिबद्धता अहिले हाम्रो निर्वाचित वडा अध्यक्षले गर्नुहुनेछ। हामीले पटक पटक भनेका छौँ, भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ। अहिले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। सुशासन अब हाम्रो
जय नेपाल। आज यो विजय सभाको सभापति एवं नेपाली कांग्रेस सुनपति गाउँपालिका वार्ड नम्बर 1 गाउँ कार्य समितिका सभापति महोदय, यस कार्यक्रमको प्रमुख अतिथि एवं नेपाली कांग्रेस पूर्व जिल्ला सभापति, नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रीय प्रतिनिधि श्रद्धेय नेता रामचन्द्र खड्काज्यू, आजको विशेष अतिथि नवनिर्वाचित मेरो प्रिय मित्र एवं नेपाली कांग्रेसका वर्तमान सहसचिव ध्रुव चौलागाईज्यू, केन्द्रीय महाधिवेशन प्रतिनिधि आदरणीय दाजु भरत चौलागाईज्यू, केन्द्रीय प्रतिनिधि बहिनी विनिता खड्काज्यू र सम्पूर्ण विजय जुलुसमा सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सुभाष घिसिङको व्यक्तिगत तर्फबाट एवं नेपाली कांग्रेसको तर्फबाट हार्दिक जय नेपाल। आज साँच्चीकै 2049 को पहिलो स्थानीय निर्वाचनदेखि 2079 सालसम्म आउँदाखेरि नेपाली कांग्रेसले स्थानीय सरकारमा अरू पार्टीले नै राज गरिरहेको अवस्थामा आज नेपाली कांग्रेसले आफ्नो स्थानीय सरकार वडा अध्यक्ष जिताउन सफल भएको छ। यो सफलता नेपाली कांग्रेसको र ध्रुव प्रसाद चौलागाईको मात्रै होइन, यहाँहरूले दिएको साथ सहयोग र सम्पूर्ण भोटर साथीहरूले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको मतदानको कदर गर्दै तपाईहरुको मतले नै हामी नेपाली कांग्रेसलाई यहाँ स्थापित गर्न सकेका छौँ। त्यसको लागि सम्पूर्ण सुनपति गाउँपालिका वार्ड नम्बर 1 गुन्सी निवासी सम्पूर्ण आमा बाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु।
साँच्चीकै आज हामी धेरै खुसी छौँ। यतिको खुसी 2049 सालदेखि हामी कुण्ठित भएर बसेका छौँ र विभिन्न कालखण्डमा नेपालमा
यस कार्यक्रममा चाहिँ विजय प्राप्त गर्नुभएका नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार हुनुभएका वडा अध्यक्षका उम्मेद्वार तथा नेपाली कांग्रेसका जिल्ला कार्य समितिको सहसचिव रहनुभएका सत्य ध्रुव चौलागाईज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका यस कार्यक्रमको चाहिँ एकदम एउटा रथको चाहिँ पाङ्ग्रेको रूपबाट रहनुभएका नेपाली कांग्रेसका महासचिव प्रतिनिधि श्रद्धेय भरत।
लिएर त हेरे पऱ्यो ल खाएर आउनु।